Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाले एकीकरणका बाँकी सबै काम टुङ्गाउने तयारी गरेको छ। नेकपामा यसअघि नै भएको सहमति अनुसार तत्कालीन एमालेका सम्पर्क समन्वय कमिटी सहित 19 र तत्कालीन माओवादीको कोटामा परेका 14 विभाग प्रमुखको नाम करिब करिब सहमति जुटेको छ। यस्तै उपप्रमुखको नाममा पनि सहमति जुटेको छ। तर स्कुल विभाग कसले लिने भन्नेमा विवाद कायमै छ। स्कुल विभागमा सचिवालय सदस्य नारायण काजी श्रेष्ठ र ईश्वर पोखरेलको दाबी रहँदै आएको छ। स्कुल विभाग बाहेक अन्य विभागका प्रमुख र उपप्रमुखको प्रस्तावित नाम तत्कालीन दुवै पार्टीले तयार गरेका छन्। यिनै प्रस्तावित नाममा सहमति जुटाउने प्रयास अध्यक्ष द्वय केपी ओली र पुष्पकमल दाहाल प्रचण्डले गरेका छन्। आइतबार बिहान अध्यक्ष द्वयबीच भएको छलफलमा स्कुल विभागमा सहमति जुट्न नसके पनि अन्य विभागका प्रमुख र उपप्रमुखमा भने करिब करिब सहमति जुटेको एक नेताले बताए। ती नेताका अनुसार यदि नाटकीय हिसाबले निर्णय बदलिएन भने भोलि सोमबार बस्ने सचिवालय बैठकले दुवै पार्टीको तयार गरेको प्रस्तावित नाम अनुमोदन गर्ने भएको छ। तत्कालीन दुवै पार्टीका नेताहरूको छुट्टा छुट्टै बैठकले आफ्नो भागमा परेका विभाग आयोगका प्रमुख र उपप्रमुखको नाम यसअघि नै टुङ्गाइसकेका छन्। ती नेताले भने अब सोमबार बस्ने सचिवालय बैठकमा तत्कालीन दुवै पार्टीले ती नाम प्रस्ताव गर्नेछन्। त्यसमा छलफल हुन्छ। यदि तिनै नाममा सहमति जुट्यो भने अनुमोदन गर्ने, सहमति जुट्न नसके केही विभाग र नाम परिवर्तन गरेर भए पनि टुङ्गाउने भन्ने सहमति दुई अध्यक्षमा भएको छ। एमाले र माओवादी सचिवालयमा पेश गर्न तयार पारेको विभाग प्रमुख र उपप्रमुखको प्रस्तावमा अध्यक्ष द्वयबीचको सहमति अनुसार तत्कालीन एमालेको भागमा लेखा आयोग र निर्वाचन आयोग परेका छन्। तत्कालीन माओवादीको भागमा अनुशासन आयोग परेको छ। तर अनुशासन आयोग तत्कालीन माओवादीको भागमा परे पनि तत्कालीन निर्वाचन आयोग दिएर अनुशासन आयोग माग्ने छलफल तत्कालीन एमालेका शीर्ष नेताहरूबीच भएको एक नेताले बताए। तत्कालीन एमालेका केही नेता अनुशासन आयोगको प्रमुखमा अमृत बोहरा र लेखा आयोगको प्रमुखमा पुष्प कणेललाई बनाउन चाहेको भए पनि सहमति जुटी नसकेको ती नेताले बताए। सचिवालय बैठकमा यसबारे छलफल हुने भएको छ। यदि अनुशासन आयोग तत्कालीन एमाले लिएको खण्डमा तत्कालीन माओवादीले निर्वाचन आयोग प्रमुख अमिक शेरचनलाई बनाउने सहमति गरेको छ। यस्तै सल्लाहकार परिषदको अध्यक्षमा तत्कालीन एमालेका नेता केशव बडाल र ज्येष्ठ कम्युनिस्ट मञ्च तत्कालीन माओवादीका नन्दकुमार प्रसाईको नाम प्रस्ताव हुने भएको छ। अन्य विभागमा सहमति जुटे पनि स्कुल विभाग तत्कालीन कुन पार्टीले लिने भन्ने विवाद कायमै छ। स्रोतका अनुसार बिहिबार बालुवाटारमा बसेको तत्कालीन एमालेका नेताहरूको बैठकले सकेसम्म स्कुल विभाग लिने गरी प्रयास गर्ने निर्णय गरेका छन्। बैठकमा सहभागी एक नेताका अनुसार उक्त बैठकमा अध्यक्ष ओलीले नेता पोखरेललाई स्कुल विभाग प्रमुख बनाउन 6 नेताको एक मत हुनुपर्ने प्रस्ताव राखेका थिए। तर बैठकमा सहभागी नेकपाका वरिष्ठ नेता द्वय माधव कुमार नेपाल, झलनाथ खनाल र नेता वामदेव गौतमले स्कुल विभागको विवाद अध्यक्ष द्वयले नै मिलाउन भन्दै पन्छिएको ती नेताले बताए। यस्तै साउन 5 गते प्रचण्ड निवास खुमलटारमा बसेको तत्कालीन माओवादीका शीर्ष नेताहरूले बैठकले स्कुल विभागमा आफ्नो अडान नछाड्ने निर्णय गरेका थिए। शनिबार फेरि बसेको बैठकले पनि सोही निर्णय दोहोऱ्याएको छ। तत्कालीन माओवादीको तर्फबाट स्कुल विभागमा नेता नारायण काजी श्रेष्ठको दाबी रहँदै आएको छ। आइतबार बालुवाटारमा भएको अध्यक्षद्वयको भेटमा नेता श्रेष्ठ र पोखरेलले दाबी नछाडे तत्कालका लागि स्कुल विभाग दुई अध्यक्षले नै राख्ने र उपप्रमुख एक नेतालाई दिने गरी छलफल भएको छ। यद्यपि यसबारे सचिवालयमा पनि छलफल हुने बताइएको छ।